सम्पूर्णलाई शुभ बिहानी र आजको दिन तपाईहरुको सम्पूर्णको शुभ रहेको होस्। म विशेष तपाईहरुको माझमा किन उपस्थित भएँ भन्दाखेरि हिजो एकजना साथीले भन्नुभयो, अब म त राम्रो कुरालाई, राम्रो व्यक्तिहरूलाई, जसले राम्रो काम गर्छ उहाँलाई त म सपोर्ट गर्ने मान्छे, किनभने हामी मान्छे भनेको चाहिँ मानवता भएर सत्यताको चाहिँ कदर गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। मान्छेले आज जात जाति धर्मलाई हेरे तापनि कुनै पनि जातको विभेद गर्नुहुन्न भने तापनि भित्री रूपमा चाहिँ मान्छेले गरिरहँदो रहेछ कि भन्ने कुरा त्यो बुझेको छु कि मैले। तर वास्तवमै मेरो लागि जात चाहिँ दुई जाति हो, महिला अनि पुरुष। भन्न खोजेको मैले के हो भन्दाखेरि आज वास्तवमै यो पृथ्वी भन्ने कुरा चाहिँ के हो भन्दाखेरि कसैको पेवा होइन। मानिसहरूले नि एउटा बुवाले आफ्नो छोराहरूलाई जसरी अंश बन्दा गरेर जग्गालाई भाग भाग गरेर बाँडिदिन्छ, त्यसरी नै मान्छेहरूले चाहिँ पृथ्वीलाई भाग भाग पारेर मानिसहरूले चाहिँ आज राष्ट्र राष्ट्र बनाएको हो। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ है। यो मैले सत्यताको कुरा गर्दैछु। यो पृथ्वी कसैको पेवा होइन, न तपाईँले बनाउनु भएको न त मैले बनाउनु भएको। संविधानको मूल कानुनमा पनि मानिसलाई जन्मने अधिकार छ, हक अधिकार छ र बाँच्ने र बस्नु पाउने र आफ्नो जीवनमा सबै कुरो गर्न पाउने त्यो मूल कानुनमा पनि उल्लेखित छ। त्यस कारणले गर्दाखेरि म आज राजनीतिक दलका साथीहरूलाई के भन्छु भन्दाखेरि अब इतिहासदेखि नै हामीले पाना पल्टाएर हेर्ने हो भने पुराना दलका साथीहरूले, पुराना दलका नेताहरूले आज के गर्यो भन्ने भन्दा पनि हामी जनताले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि अब पुराना दलहरूको समय लगभग अन्त्य भइसकेको छ। किनभनेदेखि अब जति गरे गरे अब उहाँहरूको देश बनाउन नसक्ने स्थिति नै छ। किन छ भन्दाखेरि यत्रो वर्षसम्म पनि एउटा देशलाई, हाम्रो एउटा सानो देशलाई चाहिँ बनाउन नसक्ने, परिवर्तन गर्न नसक्ने त्यस्ता व्यक्तिहरूलाई हामीले के भन्ने? अब तपाईँले देखिरहनु भएकै छ। र हिजो एकजना साथीले मलाई भन्नुभयो, उहाँ एकजना पार्टीमा हुनुहुन्छ, उहाँले भन्नुभयो, त्यो पार्टीको म नाम लिँदिनँ, उहाँले भन्नुभयो अहिलेको जमानामा ढुङ्गा बोकेर पनि हुन्छ, विकास हुन्छ, प्रविधिलाई प्रयोग गर्नुपर्छ भन्नुभयो कि। हो, हर्क साम्पाङको श्रम संस्कृति प्रवृत्ति नै हो है। उहाँले त के भन्नुभएको छ भने म प्रधानमन्त्री भएँ भने स्कुल त 3 दिन मात्रै खोल्छु भनेपछि बाँकी अरू दिन प्रवृत्ति सिकाउँछु भन्नुभएको छ। आज हेर्ने हो भने प्रवृत्तिको कमी कमजोरीले गर्दाखेरि अहिले हामीले हेर्ने हो भने अधिकांश नेपालमै कुरा गर्ने हो भने काठमाडौँकै कति बालबच्चाहरू विद्यार्थी भाइ बहिनीलाई दुध कहाँबाट आउँछ भन्दाखेरि डेरीबाट आउँछ, जसलाई चाहिँ गाई र भैँसीले दुध दिन्छ भन्ने कुरै थाहा छैन, त्यो प्रवृत्तिको कम भयो। चामल कहाँबाट आउँछ? पसलको बोराबाट आउँछ। खेतमा धान यसरी उत्पादन हुन्छ भन्ने कुरै थाहा छैन, त्यो प्रवृत्तिको कमजोरी हो है। तर एउटा कुरो ढुङ्गा बोक्दैमा विकास हुन्छ र भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हर्क साम्पाङको सुरुवातमा स्टार्टिङमा उहाँको कथाले त्यही अनुसारको श्रम मागेको थियो। उहाँले ढुङ्गा बोक्नुपर्ने स्थिति थियो त्यहाँ, उहाँले ढुङ्गा बोक्नुभयो र त्यो कुरालाई उहाँले के गर्नुभयो, पुरा गर्नुभयो। त्यो श्रमदानद्वारा उहाँले ढुङ्गा बोकेर त्यो कुरालाई, त्यो संरचनालाई उहाँले बनाउनु भयो। र यसको मतलब के हो भन्दाखेरि अब हामी के श्रमदान गर्नुपर्छ भन्दैमा सबै व्यक्तिहरूले ढुङ्गा बोक्नै पर्छ भन्ने तपाईँलाई लाग्छ, तर होइन प्रियहरू। श्रमको अर्थ यो हो, कोही पनि बेरोजगार हुनु हुँदैन है। 4जना क्यारम बोर्ड खेल्छ, 12जना उभिएर हेर्नु हुँदैन भन्ने कुराहरू हो कि विशेष गरी हैन।
र कोही पनि बेरोजगार भएर बस्नु हुँदैन। जहाँ जहाँ जे जे आफ्नो योग्यता, क्षमता, सिप जहाँ जहाँ जे जे छ त्यसलाई प्रयोगमा ल्याएर हामी निरन्तर काम गरौँ, सबै मिलेर चाहिँ देशलाई बनाऊँ। एउटा घरको मध्यस्थता भन्छ, जिम्मेवारी व्यक्ति, उहाँले चाहिँ घरमा हरेक कुरामा उहाँले मेन्टेन गर्नुपर्छ, आर्थिक कुरादेखि लिएर हरेक सबै कुराहरू आफ्नो परिवारको लागि उहाँले जिम्मेवारी पुरा गर्नलाई हरेक कुरा उहाँले कामहरू विविध कुराहरू गर्नुपर्छ। र एउटा परिवारको व्यक्तिले काम गरेन भने त्यो परिवारको आर्थिक कमजोरी सबै कुरामा कमजोर भएर जान्छ भने एउटा 3 करोड जनताको लागि तिमी काम गर है भनेर चाहिँ जनताले भोट दिएर पठाउँछ, ऊ चाहिँ हात बाँडेर बस्दिने। यसरी एउटा फ्यामिलीको लागि त एकजना व्यक्तिले काम नगर्दा त्यो घरमा आर्थिक कमजोरी हुन्छ, सबै कुरोको समस्या हुन्छ भने 3 करोड जनताको लागि काम गर भनेर पठाएको त्यो व्यक्ति, त्यो नोकरले काम नगर्दा के हुन्छ हालत? मान्छेले त्यही व्यक्तिलाई ठुलो बनाएर चाहिँ उहाँ चाहिँ प्राइम मिनिस्टर भनेर मान्छ, तर ठुलो मान्नु पर्दैन के, ऊ त नोकर हो, 3 जनाको काम गर्ने नोकर, के अरे 3 करोड जनताको काम गर्ने नोकर बनाएर हामीले चुनेर पठाएको व्यक्ति कहिले पनि ठुलो हुँदैन हामीभन्दा, जनता ठुलो हो नि। म चाहिँ यो भन्छु है। त्यस कारणले गर्दाखेरि जुन हिजो मलाई एकजना साथीले भन्नुभयो ढुङ्गा बोकेर चाहिँ देश बन्दैन, प्रविधिलाई युज गर्नुपर्छ। प्रविधिलाई युज गर्ने व्यक्तिहरू, अब प्रविधिलाई मात्रै प्राथमिकता दिने व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि भोलि गएर भोकोले पनि मर्नुपर्ने दिन आउँछ है। किनभने माटोलाई चाहिँ हामीले सङ्घर्ष गर्नैपर्छ माटोमा चाहिँ। किन भन्दाखेरि आज कलम चलाउनेले पनि त्यही माटोबाटै उब्जेको अन्नबाली खाने हो। आज प्लेन उडाउने व्यक्ति पाइलटले पनि त्यही माटोबाटै उब्जेको चाहिँ अन्नबाली खाने हो है। आज विविध कृषक बाहेक विविध कुराहरू कामहरू गर्छन्, त्यो सबैले किसानले नै उत्पादन गरेको चाहिँ खाने हो। र श्रम संस्कृतिले के सिकाउँछ भनेदेखि विशेष माटोलाई हामीले प्राथमिकता दिनुपर्छ। माटोलाई प्राथमिकता दिएन भने एक दिन हामी भोक भोकै मर्छौँ भन्ने कुराहरू चाहिँ श्रम संस्कृतिले यो कुराहरू देखाउँदै हुनुहुन्छ। किनभनेदेखि एक दिन तपाईँसँग लाखौँ पैसा हुन्छ, मसँग लाखौँ पैसा हुन्छ, बजारमा एक बोरा चामल किन्नु नपाउने समय आउँदैछ। यो कुरा तपाईँले बुझ्नु भएको छ? बजारमा एक मुठी चामल पाउने अवस्था छैन। तपाईँ होटेलतिर गएर नास्ता खानु नपाउने समय आउँदैछ। किनभने यस्तो महामारी, यस्तो अनिकालको सुरुवातहरू हुन गइरहेको छ विश्वमा। त्यस कारणले गर्दाखेरि आज विश्वले कसरी बाँच्ने भन्ने कुराहरूलाई मानिसहरूले आज विभिन्न तरिकाले चाहिँ प्लास्टिकको चामलहरू पनि बनाएर चाहिँ आज बजारमा बिकी बिकी ल्याएको कुराहरू छ। तर त्यो प्लास्टिकको चामल तपाईँले खानुभयो भने तपाईँको डेट भनेको बाँच्ने समय भनेको 6 महिना मात्रै हो। त्यस कारणले गर्दाखेरि श्रम संस्कृतिले के भन्छ भने माटोलाई सङ्घर्ष गरेर कमसेकम आफू बाँच्नको लागि भए पनि आफूले सङ्घर्ष गरेर माटोबाट केही कुराहरू उत्पादन गर्नुपर्छ र अन्नबाली धेरै उत्पादन गरेर देशलाई समृद्धिमा लानुपर्छ। अब अहिले इन्डियाले रासन पेलिरहेछ नेपाललाई। इन्डियाले रासन पेलेन भने यहाँको उब्जनीले, यहाँको उत्पादनले 30% नै खानु पुग्दैन। विश्वको तथ्याङ्कमा हेर्ने हो भने अहिले इन्डियामा पनि सबैभन्दा छिटो जनसङ्ख्या वृद्धि भएको देश भनेर चिनिन्छ। अब त्यही देशलाई खानु नपुग्ने समय आउँदैछ भनेदेखि अब हामीलाई त दिँदैन रासन। अनि त्यस पछाडि भोकमारी लाग्छ। तपाईँहरूले पैसा कमाउँदै हुनुहुन्छ विदेशमा गएर, तपाईँले काम गरेर पैसा कमाउँदै हुनुहुन्छ, माटोसँग सङ्घर्ष गर्नलाई तपाईँले कुनै पनि प्राथमिकता दिनुभएको छैन भनेदेखि पैसा त हुन्छ सबैसँग, तर यो हुँदैन। अनि त्यतिखेर प्रवृत्तिको कुरा गरेका छौ नि अहिले तिमीले, तेरो ढुङ्गा बोकेर माटोसँग सङ्घर्ष गरेर अहिलेको जमाना के हुन्छ भन्ने मान्छे नि, त्यो समय वर्ष दिन थल्याएको, वर्ष दिन बिरामी भएर पस्रिएको ओछ्यानमा सुतेको जस्तो आँखा भाँसेर यति पुग्छ खान नपाएर, यो गालाहरू सबै सिङ हुन्छ, कङ्गाल जस्तो अनुहार हुन्छ खानु नपाएपछि, अनि सुकेर मर्नुपर्छ। के कुरा बुझेको छ तिमीहरूले? श्रम संस्कृति पार्टीको उद्देश्य बुझेको छौ? खानु नपाएर आँखा भूत जस्तो हुन्छ भाँसेर, कङ्गाल जस्तो भएर मान्छे मर्नुपर्छ।
बुझ्या हो? चाकको यो हड्डी पुरै सिङ हुन्छ, लङ्गुटी पिङ हुन्छ खानु नपाएपछि। यो कुरा तिमीहरूले बुझ्या छ? भ्रष्टाचार गरेको पैसा केही काम छैन त्यो समयमा। अहिले समयमै प्रयोग गरिहाल्नु टाइम हुँदाखेरि, किनभनेदेखि काम छैन त्यो भ्रष्टाचार गरिसकेको पैसाहरू। त्यो समय कुनै पनि पैसाले हुनेवाला काम केही पनि छैन। जति पैसा भए पनि यो हुँदैन, पैसाको के काम? त्यही भएर श्रम संस्कृति पार्टीले चाहिँ यसको व्यवस्था गर्नको लागि चाहिँ श्रम संस्कृति प्रवृत्तिलाई प्राथमिकता दिएर सबैजना 3 करोड नेपाली एक भएर अगाडि बढ्नुपर्छ है। खेतमा के अरे देशमा खेतबारी जग्गा जमिन बाँझो राख्नु हुँदैन भन्ने हो। त्यस कारणले गर्दाखेरि विचार गर्नु। माटो ढुङ्गामा छोएर माटोसँग समस्या गरेर केही हुँदैन भन्ने मान्छे कङ्गाल भएर मर्नु पर्ला है। त्यो भुट जस्तै भएर सुकेर यो सबै हेर्नु नआउने भएर मरिन्छ नि मान्छे, भुट जस्तै भएर मरिन्छ नि खान नपाएपछि। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी कस्तो भनेर बुझ्नु है त।